नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, पद्मा मिडिया ग्रुप अन्तर्गतको बिजनेस टेलिभिजनद्वारा यही वैशाख 13 गते काठमाडौँमा नेपाल सिइओ समिट तथा अवार्ड कार्यक्रमको आयोजना गरियो। यो कार्यक्रम अन्तर्गत नेपालमा उद्योग लगानी, वित्तीय व्यवस्थापन, कृषि जस्ता आर्थिक जगतका महत्त्वपूर्ण पक्षहरूमा नीति निर्माता, अर्थविद, उद्योगी व्यवसायहरू, विभिन्न निकायका सिइओहरूबीच छलफल, अन्तर्क्रिया भएको थियो भने अर्कोतर्फ फरक फरक 8 विधामा उत्कृष्ट ठहरिएका नेपालका 8जना सिइओहरूलाई पुरस्कृत गरिएको थियो। आजको बिज टकमा नेपाल सिइओ समिट तथा अवार्ड कार्यक्रममा जनताको मतको आधारमा उत्कृष्ट ठहरिएर पिपुल्स चोइस अवार्ड प्राप्त गर्नुभएका गोल्यान ग्रुप अफ इन्डस्ट्रिजका अध्यक्ष, जो नेपाल धागो उत्पादक सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, जुन ग्रुपले धेरै निकासी गरिरहेको छ, पवन कुमार गोल्यानलाई आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ। कृषि लगायत विभिन्न उद्योग व्यवसायमा संलग्न गोल्यान ग्रुपका अध्यक्षसँग आज हामी नेपालमा उद्योग र उत्पादन क्षेत्रको अहिलेको अवस्था, बढ्दो व्यापार घाटा, नेपालको कृषि क्षेत्रको परनिर्भरता लगायतका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। गोल्यानज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
अब कुराकानी सुरु गरौँ। पहिला अलिकता यो एवार्ड जुन तपाईँले प्राप्त गर्नुभयो, यो बिजनेस प्लस टेलिभिजनद्वारा आयोजित पिपुल्स चोइस एवार्ड, यो यहाँहरूका लागि कस्तो कस्तो हो गोल्यानज्यू? यस
पक्कै पनि यसले चाहिँ हाम्रो गोल्यान समूह अन्तर्गतका भएका सबै निकायहरू र त्यसमा भएका करिब करिब 10,000 मेरो परिवारै भनौँ, गोल्यान समूहको परिवारलाई चाहिँ एकदमै एक्साइटेड बनाएको छ र अब अझ अगाडि बढौँ भन्ने चाहिँ आएको छ।
हजुर,
त्यो हाम्रो तलदेखि माथिसम्म, मदेखि तलसम्म सबै लेभलमा चाहिँ आएको छ। त त्यसले चाहिँ पक्कै पनि यसले चाहिँ एउटा रिकग्निसन भयो भन्ने कुरा आएको छ र यसले पक्कै पनि हामीलाई एउटा जाँगर, नयाँ जाँगर जगाएको छ।
एउटा जिम्मेवारी पनि बढायो होइन? अझ
पक्कै जिम्मेवारी पनि बढाएको छ, एकदमै एकदमै एकदमै।
बढाएको छ।
त्यही अघि मैले भने, अगाडि बढ्नको लागि चाहिँ एउटा बाटो चुनौती समेत दिएको छ।
हजुर, त्यो अर्को अब यस्तो आयोजनाहरू जुन अब समिट एउटा पक्ष भयो, अघि मैले उल्लेख गरे जस्तै अब विभिन्न नीति निर्माता, यहाँहरू जस्ता उद्योगी व्यवसायीहरू, अर्थविद, विभिन्न संस्थाका सिइओहरूबीच छलफल भयो, विचारहरूको आदान प्रदान भयो।
हजुर हजुर।
यो यसको कस्तो मान्य राख्दछ? यसको उपदेयता कति देखिन्छ?
यसको सबभन्दा ठुलो अचिभमेन्ट जुन मैले बुझेको र मैले देखेको, म बिहानदेखि त्यहीँ थिएँ, त त्यो के हो भने पोलिटिकल कमिटमेन्ट एउटा धेरै ठुलो आयो।
हजुर हजुर
यो भनेको के हो भने अहिले सरकारमा भएका पोलिटिकल मन्त्रीज्यूहरूदेखि लिएर अरू सबै मान्छेहरू प्लस ब्युरोक्रेट्सहरू र अपोजिसनमा बसेका नेताहरू, सबै पार्टीका नेताहरू त्यहाँ थिए र त्यस्तो सिनियर नेताहरूबाट चाहिँ एउटा कमिटमेन्ट के आयो भने अबको एजेन्डा चाहिँ इकोनोमिक एजेन्डा हो, अब देशलाई अगाडि लानु पर्यो, अब पोलिटिकल एजेन्डालाई छोडेर अगाडि लानु पर्यो भन्ने मेरो हिसाबमा सबभन्दा ठुलो अचिभमेन्ट चाहिँ त्यो समिटको चाहिँ त्यो लाग्छ।
हजुर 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 हजुर
अर्को के हो भने कुरा धेरैचोटि हुन्छ, तर यो स्पेसिफिक कुरा म चाहिँ बढी कृषिको कुरा गर्न चाहन्छु।
हजुर हजुर
त्यो स्पेसिफिक कुरामा चाहिँ हामी कुरा गऱ्यौँ। त्यसले गर्दाखेरि अब आउने दिनमा चाहिँ त्यसले त्यहाँ भएका र जुन सबै दर्शकहरूले पनि त्यो कार्यक्रम हेर्नुभयो, त्यसले चाहिँ पक्कै पनि एउटा नयाँ जोस कृषिमा लाग्नुपर्छ भन्ने चाहिँ जोस जगाएको होला जस्तो मलाई लाग्छ।
हजुर। अब जुन किसिमको अब खास गरी राजनीतिक दलहरू, अब कार्यक्रमको अन्त्यमा अध्यक्ष प्रचण्डले, नेकपाका अध्यक्ष प्रचण्डले सबै नीतिको मूल नीति राजनीति भनेर, अब हो यो तथ्य हो, यो अब राजनीतिको प्रतिबद्धता नभएको खण्डमा आर्थिक विकास हुन सक्दैन।
हजुर हजुर हजुर।
अहिले के देखिन्छ, अहिले राष्ट्र अब आर्थिक विकासको प्रवाहमा योतिर बढी जिम्मेवार, बढी प्रतिबद्ध, बढी जागरुक भएर जाने स्थिति देखिन्छ गोलेनज्यू? अब जस्तो एउटा समिट त भयो।
एकदमै एकदमै यो अहिले अब अलिकति माइन्डसेट चेन्ज भएको छ।
हजुर
मैले अघि पनि भने, यो अब गभर्मेन्टकै कुरा गर्नुभयो, सम्माननीय प्रचण्डज्यूको बारेमा पनि या हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि, अरू मन्त्रीज्यूहरूबाट पनि जुन हिसाबको कमिटमेन्ट आएको छ र जुन हिसाबले कुराकानी हुँदाखेरि उहाँहरूले अहिले जुन हिसाबले कमिटमेन्ट देखाइरहनु भएको छ र पोलिसीमा जुन चेन्जेस भएको छ, यो एक वर्षमा जुन हिसाबले कानुनहरू चेन्ज भएको छ, त त्यो चाहिँ एउटा ठुलो पोजिटिभ साइन हो।
हजुर, हो हो,
अब यसको अर्को पनि एउटा के छ भने यसलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ चाँडै हुनु पर्यो। कानुन त बन्यो, कानुन धेरै बन्छन्, तर त्यो इम्प्लिमेन्ट चाँडै भयो भने अब जस्तै विदेशी लगानीको लागि पनि फिटा आयो, नेपाली उद्योगीहरूको लागिदेखि लिएर औद्योगिक व्यवसाय ऐनमा संशोधनहरू भएको छ, अरू धेरैवटा चाहिँ ऐन कानुनहरू धेरै आए।
ऐन कानुनमा त धेरै धेरै आए, सुधार भए।
त त्यो सबैमा के छ भने त्यसको इम्प्लिमेन्टेसन तुरुन्तै कार्यान्वयन हुनु पर्यो। सबभन्दा जरुरी कुरा त्यो हो कि कार्यान्वयन छिटो छरितो र चाहिँ कानुनमा ऐनमा एउटा कुरा आयो र जब लागू हुँदाखेरि त्यसको चाहिँ डिस्टर्सन हुनु भएन। जुन स्पिरिटले आएको छ त्यो स्पिरिटले नै अगाडि बढ्नु पर्यो भन्ने भयो भने चाहिँ पक्कै पनि विकासतिर हामी लाग्छौँ। अब यो विकास त हुन्छ नै, यो विकास त अब कसैले चाहेर पनि रोक्न सक्दैन, तर कति बिन्दुमा हुने हो, कति प्रतिशतमा हुने हो भन्ने मात्रै कुरा छ।
हजुर, अब हजुर, त्यो अब एउटा समयको गतिसँगै विकास हुने एउटा कुरो भयो।
हजुर,
अब एउटा फर्को मार्ने अर्को विषय भयो होइन गोलेनज्यू?
एक्ज्याक्टली एक्ज्याक्टली, हजुर हजुर हजुर
जस्तो अब भनिन्छ नि, बच्चा जन्मिन्छ,
हजुर
बालक हुन्छ, त्यसपछि किशोर हुन्छ, युवा हुन्छ, वयस्क हुन्छ, बुढो हुन्छ, मर्छ।
हजुर
अब एउटा सामान्य प्रक्रिया जस्तै विकास पनि होला, तर कति त्यसलाई सक्षम बनाउने, कसरी अगाडि बढाउने भन्ने एउटा ठुलो प्रश्न छ।
हजुर
यसमा यहाँले भन्नुभयो जस्तै कार्यान्वयन पक्षको अब सरकारको पनि चालु आर्थिक वर्षको बजेटमा कार्यान्वयन पक्ष विकास खर्च त्यति हुन नसकेका कारणले बजेटको आकारै पनि सरकारले घटायो। कार्यान्वयन पक्षमा जहिले पनि प्रश्न उठिरहेको छ। म कृषि यहाँहरू विशेष रूपमा गरिराख्नु भएको छ, त्यसमा म विश्राम पछि कुरा गर्छु।
हजुर
त्यसभन्दा अगाडि अलिकता अब अहिले नेपालको यहाँहरू त उत्पादन गरिराख्नु भएको छ, निर्यात पनि गरिराख्नु भएको छ।
हजुर हजुर
नेपालको म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज, उत्पादन क्षेत्र, वस्तु उत्पादन क्षेत्रको अवस्थामा चाहिँ खासै सुधार हुन सकेन नि, होइन?
हजुर हजुर। साँच्चै भन्ने हो भने यो अलि खासै सुधार नहुनुको कारण भनेको हाम्रो चाहिँ यहाँ के भयो भने हामीले उद्योग गर्दाखेरि नै यो अरूले गर्यो त्यसको हिसाबमा चाहिँ लागि लागि गऱ्यो भने त्यस्तो कुरामा चाहिँ विकास पक्कै पनि हुन सक्दैन।
हजुर हजुर
अर्को के हो भने हाम्रो कम्पिटिटिभ एडभान्टेज हुनु पर्यो, त्यस्तो उद्योग चाहिँ मा लगानी हुनु पर्यो, त्यो उद्योगहरूको स्थापना हुनु पर्यो, त्यो उद्योगहरू आउनु पर्यो, होइन? किनभने जस्तै म इक्जाम्पलको लागि भन्छु, भ्याल्यु एडिसन बढी हुने जसमा चाहिँ लेबर इन्टेन्सिभ, अबको दिनमा चाहिँ पावर इन्टेन्सिभ पनि र भ्याल्यु एडिसन बढी हुने, कम घटीमा पनि 30% भन्दा कम भ्याल्यु एडिसन हुने चाहिँ इन्डस्ट्री चाहिँ हाम्रो देशको लागि चाहिँ त्यति उपयुक्त हुँदैन।
हजुर
किनभने हामीसँग रिसोर्सेस लिमिटेड छ। हामीसँग भएको रिसोर्सेस वर्षभरिमा 4-5 बिलियन डलरभन्दा बढी छैन। सबै रिसोर्सेस जोड्दाखेरि यो इन्डस्ट्रियलाइजेसन गर्नको लागि अथवा लगानी गर्नको लागि भनेपछि त्यो 4-5 बिलियन डलर भएर बाहिरको लगानी आयो भने त्यो आफ्नो ठाउँमा छ, तर मैले इन्टरनल लगानीको कुरा गर्दैछु।
हजुर
त त्यो रिसोर्सेसमा के के गर्ने त, पहिला पहिला केमा जाने, प्रायोरिटी कसलाई दिने भन्ने कुरा छ। त यो प्रायोरिटी चाहिँ बढी भ्याल्यु एडिसन हुने, बढी चाहिँ जसमा चाहिँ लेबरलाई इङ्गेज गर्न सके, बढी मान्छेहरूलाई इङ्गेज गर्न सके र बढी चाहिँ अबका दिनमा चाहिँ पावर इन्टेन्सिभ पनि हामीलाई चाहियो, किनभने हामी पावरमा अब अर्को 2-3 वर्षमा चाहिँ हाम्रो लागि पावर चाहिँ बढी नै हुन्छ, एक्सपोर्ट गर्ने स्थितिमा आउँछ। त्यो यस्तो इन्डस्ट्रीहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नु पर्यो र जसमा चाहिँ भ्याल्यु एडिसन 30% भन्दा घटी छ भने त्यसलाई चाहिँ पछिको लागि राख्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। जस्तो अहिले खास गरी उद्योगहरू सञ्चालन गर्न अहिले कति कति कठिन छ?
हजुर
अब उद्योग व्यवसायहरू बेला बेलामा भनिराख्नुहुन्छ कठिन छ, विभिन्न किसिमका समस्याहरू छन्, अवरोधहरू छन्।
म त 40 वर्षदेखि उद्योगै सञ्चालन गरेर बसेको छु। कठिनाइहरू त कुनै पनि बिजनेस गर्दाखेरि आउँछन्, तर धैर्य चाहिँ हामीले गुमाउनु हुँदैन। र कठिनाइ भनेको यस्तो बढी कठिनाइ पनि अब चाहिँ छैन। हामी सङ्क्रमणकालबाट गुज्र्यौँ, त्यो बेलामा एक किसिमको चाहिँ स्टेबिलिटी थिएन। अब चाहिँ स्टेबल गभर्मेन्ट आएको स्थिति छ। तर अब चाहिँ यो आफ्नो कमजोरीलाई अरूको टाउकोमा हाल्नुभन्दा अब चाहिँ हामीले पनि जसरी पोलिटिकल कमिटमेन्ट आएको छ, हाम्रो पनि कमिटमेन्ट आउनु पऱ्यो। 2/3 त हामीले गर्ने हो, गभर्मेन्टले गर्ने त 2/3 होइन, 75% जति त हामीले गर्ने हो, गभर्मेन्टले गर्ने त 25% हो। हामी आफ्नो काम राम्ररी गऱ्यौँ भने मलाई लाग्छ कि अब आउँदो दिनमा हामी चाहिँ 10 वर्ष चाहिँ उद्योगीहरूको लागि नै हो। त्यसमा पनि मैले अघि भने एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीको लागि खास गरिकन फोकस गभर्मेन्ट भएको छ। त्यो हिसाबले पनि अब आउने दिन चाहिँ त्यसैको लागि हो जस्तो मलाई लाग्छ। र अब चाहिँ हामी फड्को मार्न सक्छौँ इन्डस्ट्रीमा। आज पनि अब जस्तै 4000 मजदुर भएको हाम्रो रिलायन्स स्पिनिङ मिल्समा करिब करिब 25 वर्ष भयो, त्यसमा चाहिँ 1 मिनटको पनि स्ट्राइक पनि भएको छैन। कुनै कुनै कारणले पनि हाम्रो इन्डस्ट्रीमा रुकावट चाहिँ भएको छैन। हामी पहिला चाहिँ 363 दिनसम्म, 364 दिनसम्म पनि सञ्चालन गरेको छौँ। अहिले आएर 360 दिन अहिले पनि सञ्चालन गरिराखेका छौँ। त त्यो भनेको के हो भने एउटा सुरुदेखि नै जग चाहिँ अलिकति बलियो बनाउनु पर्यो। यस्तो होइन कि समस्या नआएको। हाम्रो चाहिँ यो वर्ल्ड मार्केट यो चाहिँ पेट्रोलियमसँग रिलेटेड इन्डस्ट्री धागो भएको हुनाले यसमा चाहिँ विभिन्न किसिमका समस्याहरू आए। तर हामी चाहिँ कम्पिटिटिभ बन्नको लागि कसरी कम्पिटिटिभ बन्ने, कस्ट अफ प्रोडक्सन कसरी घटाउने, धेरै कुराहरूमा हामीले चाहिँ होमवर्क गरेर त्यसलाई चाहिँ हामीले गऱ्यौँ। तर डेफिनेटली सानो इन्डस्ट्रीहरूको लागि चाहिँ यो जबसम्म अब जग्गा पनि महँगो भइसक्यो, त्यस्तोको लागि अब यो धेरैवटा अनाउन्स त भएको छ, त्यही मैले अघि भने नि, अनाउन्स त धेरै भइसक्यो। अब यो तपाईँको औद्योगिक जोनहरूको लागि धेरैवटा भइसक्यो होइन। त त्यो चाहिँ तुरुन्तै इम्प्लिमेन्ट भएर त्यहाँ चाहिँ उद्योग लगाउने वातावरण चाहिँ सबै इन्फ्रास्ट्रक्चर चाहिँ गभर्मेन्टले तयार गरिदियो भने सानो उद्योगहरू लाग्नको लागि पनि अब चाहिँ स्पिड लिन सक्छ र मलाई लाग्छ आउने दिनमा चाहिँ धेरै किसिमका उद्योगहरू।
कम्पिटिटिभनेस, प्रतिस्पर्धा गर्न सक्ने क्षमता हाम्रो चाहियो।
हजुर,
अब अहिले त खुल्ला बजार हो एक किसिमले, होइन अध्यक्षज्यू? अब यसमा कम्पिटिटिभनेसका लागि लागत मूल्य कम हुनु पर्यो र वस्तुको जुन स्तर छ, क्वालिटी छ, त्यो राम्रो हुनु पर्यो। बजार लिन त त्यो दुइटै लिन नेपाल जस्तो राष्ट्रका लागि कठिन हो। जस्तो यहाँले भन्नुभएको जस्तो यहाँहरू धागो उद्योगमा हुनुहुन्छ, निर्यात प्रशस्त गरिराख्नु भएको छ, धेरै निर्यात हुने वस्तु भइराखेको छ यहाँहरूको। तर के अब धेरै चिजमा हामी गर्न सक्ने अब चिनिया, सस्तो चिनिया वस्तु र भारतले पनि अब ठुलो परिमाणमा उत्पादन गरिराख्या र सानो परिमाणमा गर्नुभन्दा ठुलो परिमाणमा उत्पादन गर्दा लागत पनि कम पर्ने र कतिपय समयमा श्रमको लागत, अब बेला बेला यहाँहरू भन्ने गर्नुहुन्छ हाम्रो श्रमको मूल्य महँगो त होइन, तर त्यसको उत्पादकत्व उत्पादक कम हुनाले गर्दा पनि अलि लागत बढ्छ भने यो कम्पिटिटिभनेसलाई, प्रतिस्पर्धा गर्न सक्ने क्षमतालाई विस्तार गरेर हामी बजार विस्तार गर्ने अवस्थामा पुग्न कति चुनौती छ?
यो चुनौती त इन्डस्ट्री बडै चुनौतीपूर्ण हो।
हजुर।
कुनै पनि उद्योग लगाउनु भनेको चुनौती हो, त्यसमा कुनै विवाद छैन। तर चाहिँ मैले अघि भनेकै कुरा फेरि रिपिट गर्छु, म अलि विस्तारमा भन्छु।
हजुर।
एक त हाम्रो देशभित्र भएको र मेटेरियल बेसको इन्डस्ट्री हामीले गऱ्यौँ भने त्यसमा चाहिँ कम चुनौतीहरू आउँछन् र त्यसमा चाहिँ सक्सेस हुने चान्सेस धेरै बढी छन्।
जस्तो जस्तो कृषिमा आधारित उद्योग,
जस्तो जस्तो कृषिमा आधारित प्रोसेसिङ इन्डस्ट्रीहरू।
हजुर।
हामी धेरै किसिमको अहिले हामी चाहिँ अब आज केचप एउटा धेरै सानो कुरा हो, सस, हामी टोमेटो सस खान्छौँ, अर्बौँ रुपियाँको हामी इम्पोर्ट गर्छौँ। अहिले एउटा दुईवटा फाटफुट इन्डस्ट्रीहरू छन्, त्यो पनि एउटा चाहिँ लार्ज स्केलमा छैन अथवा सानो स्केलमा पनि त्यति फस्टाएको छैन। जबकि हाम्रो गोलभेडा चाहिँ 1 रुपियाँमा बिक्री नभएर त्यो मिल्काइराख्नुपर्ने स्थिति किसानहरूको आएको छ।
कहिले कहिले 1 रुपियाँ, कहिले 100 रुपियाँ, हजुर,
कहिले 100 रुपियाँ। त त्यो के हो भने त्यसको कारण के हो भने 1 रुपियाँ पुगेपछि किसानहरूले लगाउन छोड्छ, त्यसलाई त्यसको खेती गर्न छोड्छ, अनि 100 रुपियाँ पुग्छ अनि सबैले एकैचोटि त्यसमा ओहिरिन्छन्, अनि फेरि 1 रुपियाँ पुग्छ।
छोड्छ।
त यो ब्यालेन्स गर्नको लागि हामीलाई यस्तो प्रोसेसिङ इन्डस्ट्रीहरू चाहिएको छ। यो कृषिमा अरू अरू इन्डस्ट्रीहरूमा पनि।
यसमा जस्तो अब उद्योगिक व्यवसायीहरूले त सम्भावनाहरू केलाउने हो, होइन होइन अध्यक्षज्यू?
हजुर हजुर हजुर,
सम्भावनाहरू केलाउँदाखेरि अब उद्योग लगानी गर्ने भने अवश्य पनि अब समाजका लागि योगदान, राष्ट्रको आर्थिक विकासमा योगदान पुग्ने छँदैछ, तर उद्योगिक व्यवसायले नाफा खोज्नु स्वाभाविक हो। यसमा यो हाम्रा सम्भावनाहरूतिर उद्योगिक व्यवसायीहरूको ध्यान, यहाँले सानो उदाहरण दिनुभयो केचपको, यसमा औद्योगिक व्यवसायहरूको ध्यान किन नपुगेको जस्तो लाग्छ?
एकदमै ठिक हो। म यसमा अरू अरू पनि उदाहरण दिन चाहन्छु। यसमा अरू पनि उद्योगहरू छन्। म दुई चारवटा इक्जाम्पल दिन चाहन्छु, किनभने यो कृषि भन्यो भने अलि गाह्रो छ, यो हुन सक्दैन भन्ने सबैको मनमा छ।
हजुर हजुर, उदाहरणको लागि मात्रै हामीले। हजुर
कृषिमा अघि भन्नुभयो, हामी पछि कुरा गरौँला। तर जस्तै अहिले अब गार्मेन्ट भनौँ, हामी चाहिँ 95% गार्मेन्ट इम्पोर्ट गरेर लगाउँछौँ, जबकि धागो उद्योगमा चाहिँ हामी स्वावलम्बी भइसकेका छौँ। धागो चाहिँ हामी एक्सपोर्ट गरिरहेका छौँ, हामी टर्कीसम्म एक्सपोर्ट गरिरहेका छौँ। अब कपडा चाहिँ हामीले बनाउँदाखेरि 20% मात्रै उत्पादन अहिलेसम्म गर्न सकेका छौँ। त्यसलाई चाहिँ बढाउन सक्छौँ हामी, त्यसलाई चाहिँ हामी नेपालको चाहिने जतिको बढाउन सक्छौँ, त्यसमा हामी कम्पिटेटिभ पनि हुन सक्छौँ, भोलि गएर हामी चाहिँ एक्सपोर्ट पनि गर्न सक्छौँ। त्यस्तै गार्मेन्टको कुरा गरौँ, गार्मेन्ट हामी एक्सपोर्ट गरिराखेकै आइटम हो। अहिले त्यसको कपडा चाहिँ हामी विदेशबाट मगाइराखेका छौँ, खास गरिकन इन्डियाबाट मगाइराखेका छौँ।
हजुर
त्यो चाहिँ त्यस उद्योगमा चाहिँ अहिले नेपालमा चाहिँ 5% मात्रै हामीले पुर्याउन सकेका छौँ। डिमान्ड छ, डिमान्ड नभएको होइन, तर के हो भने अलिकति कम्पिटेटिभ एडभान्टेज जुन भन्नुभयो, सस्तो मालको अगाडि चाहिँ हामी बेच्न सकेका छैनौँ।
हजुर,
त्यो सस्तो माल भनेको सस्तो होइन वास्तवमा, त्यो के हो भने अन्डर इन्भोइसिङ भएर आइराखेको माल हो, त्यो चाहिँ चोरी पैठारीबाट आइराखेको माल हो, त्यो रङ डिक्लेरेसनबाट आइराखेको माल हो। त्यसलाई अहिले राज्यले कडाइ गरेको छ। अब बिस्तारै आउने दिनमा चाहिँ त्यसमा चाहिँ डिमान्ड बढ्दै जाने क्रम छ।
यहाँले भन्नुभयो जस्तै अहिले हामी सबैले धेरैले प्रयोग गर्ने सामान, खास गरी लगाउने लुगाहरू 95% भन्दा बढी नै विदेशी छ, विदेशी हुन्छ।
हजुर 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 हजुर
तर नेपालको कपडा उद्योग टिकेन नि है। केही कपडा उद्योगहरू थिए, सरकारी स्तरमा पनि थिए, निजी तौरमा पनि चलेका थिए, र केहीले परम्परागत रूपमा आफ्नो बाउ बाजेदेखि चलाइरहेका तानहरू थिए, ती सबै विस्थापित भए नि होइन?
हजुर।
यी
यो सबै विस्थापित भयो त होइन, यो कुरा हो, एकचोटि चाहिँ भएको हो। सरकारी उद्योगहरू त सरकारले त पोलिसी बनाउने हो, सरकारले उद्योग चलाउने होइन वास्तवमा।
हजुर
सरकारले उद्योग चलायो भने त्यो कहिले पनि त्यसमा चाहिँ डिसिजन फास्ट हुँदैन, त्यो चाहिँ सम्भव हुँदैन। जहाँसम्म अघि भन्नुभयो परम्परागत हिसाबले हातेतानहरू हामी चलाइराखेका थियौँ, त्यसको लागि त हामी एक्सपोर्टको लागि चाहिँ सामानहरू बनाउनु पऱ्यो, त्यस्तोमा महँगो सामानहरू बनाउन सक्नु पऱ्यो जुन हामीले एक्सपोर्ट गर्न सक्छौँ।
हजुर
जुन बिस्तारै मैले सुर्खेत गएको बेलामा हेरे पनि त्यहाँ आइएनजिओहरूले चलाइराख्नु भएको छ। अहिले ढाका कपडाको डिमान्ड चाहिँ असाध्यै बढेको छ, हामीले सप्लाई गर्न सकेका छैनौँ, जसले पनि बनाइराखेको छ, राम्रै मोल पाइराखेको छ। तर यो जुन हामीले दैनिक हिसाबले लगाउने लुगाहरूको कुरा गरौँ, त्यसमा चाहिँ अहिले हामीले मोडर्नाइजेसन बिस्तारै अहिले गरिसक्यौँ। कपडा उद्योगीहरूले जसले जसले मोडर्नाइजेसन गर्यो उहाँहरूले अहिले राम्रो गरिराख्नु भएको छ। अघि मैले भने समस्या चाहिँ त मैले भनिसकेँ। त त्यसमा एक त त्यो के हो भने अहिलेसम्म कसैले ब्रान्डिङ गरेको छैन। यो म बारम्बार भन्ने गर्छु, विदेशी लुगाहरू ब्रान्डिङ आउँछ, आज दरबार मार्गमा जानुहोस्, त्यहाँ ठुलो ठुलो सोरुमहरूमा यत्रो महँगो महँगोमा हामी किनेर लगाइराख्छौँ, विदेश जाँदाखेरि पनि ब्रान्डिङ लिएर आउँछौँ।
छैन, हजुर
नेपालको ब्रान्डै छैन। एउटा शेर्पाले एउटा आउटर वेयरको लागि गर्यो, त्यो आज कति सक्सेसफुल भयो हेर्नुहोस्। शेर्पाको ब्रान्डको बारेमा पक्कै पनि जानकारी होला।
हजुर हजुर।
त्यो ज्याकेटहरू बनाएर आज वर्ल्डको सबभन्दा महँगो ज्याकेटहरूको बराबरी उनीहरूले बेच्छन्। भनेपछि गर्न नसक्ने चाहिँ पक्कै पनि होइन। त्यस्तै गार्मेन्टको ब्रान्डिङ गर्नु पर्यो। तपाईँ कपडाको जसरी इन्डियामा चाहिँ रेमन्ड्स छ, त्यस्तो ब्रान्डिङहरू गरेर बेच्यो भने पक्कै पनि।
यो यसमा कसको भूमिका हुन्छ अध्यक्षज्यू? जस्तो अब ब्रान्डिङ गर्नु पर्यो, अलिकता अनुसन्धान पनि गर्नु पर्यो।
हजुर
हाम्रा सम्भावना, हाम्रो लागत, हाम्रो विदेश निर्यातको सम्भावनाका चिजहरू, अब स्पेसल इकोनोमिक जोन त खडा भयो, त्यसमा पनि अब त्यो पूर्ण रूपमा गार्मेन्टको लागि यता बाह्रमा छ, अब भैरवामा अरू इन्डस्ट्रिजका लागि पनि छ, अब निर्यातको लागि भनेर।
हजुर हजुर, गार्मेन्टको लागि खडा भयो अहिले भर्खर। हजुर हजुर,
तर यहाँले भन्नुभयो जस्तो फोकस चाहिँ हाम्रो कता हो, हामी कुन चिजमा हामी भ्यालु बढी एड गरेर विदेशी सामानहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ, मागहरू बढाउन सक्छौँ भन्नेतिर एउटा हाम्रो एकीकृत ध्यान चाहिँ नभएको हो।
त्यही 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 यो के हो भने टेक्सटाइल भ्याल्यु चेन भनिन्छ।
हो
अब वर्ल्ड वाइड जहाँ पनि हेरौँ, चाहे चाइनामा हेरौँ चाहे इन्डियामा हेरौँ, हाम्रो दुईवटा छिमेकीहरूकोमा हेर्दाखेरि उहाँ त्यहाँ चाहिँ टेक्सटाइल मिनिस्ट्री भनेर छुट्टै छ।
हो
त्यसको फोकसै टेक्सटाइललाई कसरी बढाउने। आज हामी बङ्गलादेशको पनि एक्जाम्पल लिन सक्छौँ।
हो
बङ्गलादेशमा आजदेखि 15 वर्ष अगाडि, 15देखि 20 वर्ष अगाडि हेर्नुहुन्छ भने गार्मेन्टको एकदमै कम एक्सपोर्ट थियो, त्यहाँ केही मिलियन डलरहरू मात्रै थियो होइन।
हो।
अहिले आएर 42 बिलियन डलरको त उनीहरूले गार्मेन्ट मात्रै एक्सपोर्ट गर्छन्। भनेपछि एउटै फोकस लिएपछि हुँदो रहेछ।
जस्तो यसमा कस्तो हुन्छ गोल्यानज्यू, जस्तो यहाँहरू धागोतिर पनि काम गरिरहन्छ, यसमा जस्तो अहिले जुन चिनियाहरू थिए उनीहरू गार्मेन्ट उहाँहरूले पनि गर्नुभयो, अब त्यो स्तरबाट अब माथिल्लो अझ एडभान्सतिर उहाँहरू अघि बढ्नुभयो र त्यो उद्योगहरूलाई ती लगानीकर्ताहरू कोही बङ्गलादेशतिर लाग्यो, कोही अफ्रिकातिर लाग्या अवस्था देखिन्छ अहिले।
म म म हजुर हजुर
नेपालमा ती लगानीकर्ताहरू अहिले जुन आजभन्दा 15, 20, 25, 30 वर्ष अगाडिको चिनमा जुन उत्पादनहरू थियो त्यस्तै खालको उत्पादन पनि नेपालका लागि अहिले निर्यातको लागि एउटा सहायक हुनसक्छ।
हजुर हजुर,
ती त्यस्ता उद्योगीहरू नेपालमा आउन सक्छन् होला नि?
पक्कै पनि आउन सक्छन्। त्यो चाहिँ माहौल चाहिँ हामी लोकल माहौल बन्नु पर्यो।
माहौल बनाउनु पर्यो।
र यसमा चाहिँ मैले अघि भनिराखेको थिएँ, टेक्सटाइल भ्याल्यु चेनको 600%, 500देखि 600% भ्याल्यु एडिसन हुन्छ।
हजुर,
हामीले धागो बनाउँछौँ, कपास हामी इम्पोर्ट गरेर धागो बनाए पनि कपास यहाँ पनि हामी चाहिँ बिस्तारै चाहिँ यहाँ नै उत्पादन गर्न सक्छौँ।
हो,
तर त्यो नगरेको बेलासम्म हामीले यदि इम्पोर्टै गरेर बनायो भने त्यसलाई चाहिँ कपासको मोलबाट गार्मेन्टसम्म पुग्न 500%को भ्याल्यु एडिसन हुन्छ र सबभन्दा बढी चाहिँ रोजगारी सिर्जना गर्ने उद्योगमध्येको एउटा हो।
हो,
आज हामीले त गभर्मेन्टलाई एउटा पेपरै बनाएर दिएको छौँ, 5 लाख रोजगारी हामी आउने 5 वर्षमा चाहिँ सृजना गर्न सक्छौँ, धागोदेखि लिएर गार्मेन्टमा, जसले चाहिँ आयात प्रतिस्थापन पनि हुन्छ र निर्यात पनि बढ्छ, दुइटै हुन्छ।
गार्मेन्टमा दुइटै हुन्छ। हामी एकैछिन रोक्यौँ गोल्यानज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
हुन्छ,
आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ गोल्यान ग्रुप अफ इन्डस्ट्रिजका अध्यक्ष, जो नेपाल धागो उद्योग सङ्घका अध्यक्ष पनि हुनुहुन्छ र केही दिन अगाडि मात्रै पद्मा ग्रुप अन्तर्गतको बिजनेस प्लस टेलिभिजनद्वारा आयोजित सिइओ समिट तथा अवार्ड कार्यक्रममा जनताको मतद्वारा उत्कृष्ट ठहरिएर पिपल्स चोइस अवार्ड प्राप्त गर्नुभएका गोल्यानज्यूसँग हामी कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ गोल्यान ग्रुप अफ इन्डस्ट्रिजका अध्यक्ष पवन कुमार गोल्यान। फेरि पनि स्वागत छ गोल्यानज्यू। जस्तो एउटा अहिले ठुलो अर्थतन्त्रको चिन्ताको विषय, हाम्रो व्यापार घाटा निरन्तर बढ्यो, जसको प्रभाव अहिले भुक्तानी सन्तुलन, चल्ती खातामा
धन्यवाद। एकदम एकदम, हजुर
चाहिने हाम्रो नकारात्मक स्थिति, यसको दबाब पनि यतातिर देखियो।
हजुर
यो व्यापार घाटा घटाउन उत्पादन बढाउनु पर्यो।
हजुर हजुर
अघि हामीले अलिकति उत्पादनको कुराकानी गऱ्यौँ, यसमा के हुन सक्छ?
हजुर।
अलिकता अब स्वदेशी उद्योगहरूलाई संरक्षणको कति जरुरी छ र सामानहरू पनि अहिले नेपालमा संसारमा जहाँ जस्तो सामान पनि नेपालमा आयात हुने स्थिति आयो। सरकारले यसमा कडाइ गर्ने त भनेको छ, तर जुनसुकै स्तरका सामानहरू जुनसुकै क्वालिटीका सामानहरू यी नेपालमा आयात भइरहेका छन्।
हजुर हजुर
यसले नेपाली उद्योगहरू मारमा पर्न सक्छन्।
हजुर,
यसमा सरकारको भूमिका के गर्नु हुनुपर्छ? अलिकति संरक्षण दिनु जरुरी छ गोल्यानजी।
एकदमै जरुरी छ संरक्षण भनेको। हामी चाहिँ इम्पोर्टेड जुन अहिले सामान डम्प भइराखेको छ, जुन भन्नुभयो डम्पिङ जुन भइराखेको छ, त्यसको लागि एन्टी डम्पिङ एक्ट चाहिँ अब फाइनल स्टेजमा छ, आउँदैछ भन्ने कुरा सुनिराखेको छु र आउँछ पनि, तर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न टाइम लाग्छ।
हो हो हो,
तबसम्मको लागि हामीले नन ट्यारिफ ब्यारियर लगाएर पनि सामानहरूलाई चाहिँ गभर्मेन्टले चाहिँ रोक्नुपर्छ। जसरी म फेरि पनि गार्मेन्टकै कुरा गर्छु एक्जाम्पलको लागि, अरू पनि इन्डस्ट्रीहरूमा छन्, धेरै इन्डस्ट्रीहरूमा त्यही समस्या छ, कृषिमा पनि धेरै ठुलो समस्या छ।
हजुर हजुर, समस्या छ।
त्यो भनेको के भने गार्मेन्टमा के भइरहेको छ भने बङ्गलादेशमा जुन यति एक्सपोर्ट हुन्छ त्यो गार्मेन्टलाई उनीहरूले चाहिँ जुन एक्सपोर्ट रिजेक्सन भयो र सरप्लस भयो त्यो चाहिँ नेपाल जस्तो देशमा चाहिँ एक्सपोर्ट गर्छ। अब $1.90मा आज पनि त्यहाँबाट त्यो सामानहरू आइराखेको स्थिति छ, जबकि हाम्रो धागो नै $3 $3.5मा हामी टर्की एक्सपोर्ट गरिराखेका छौँ भने त त्यसको गार्मेन्टै बनेर आउँदाखेरि घटीमा पनि $7-8 भन्दा घटीमा पर्दैन।
हजुर,
किलोको कुरा गर्दैछु म, एकदमै घटीको एकदमै तल्लो स्तरको गार्मेन्टको कुरा गर्दैछु, जबकि यो त एक्सपोर्टको एकदमै राम्रो स्तरको गार्मेन्ट हो।
हो,
यस्तो गार्मेन्ट चाहिँ $1.90मा आयो भने त कसरी इन्डस्ट्री फस्ट्याउन सक्छ र कसरी हुन सक्दैन। त्यस्तै कृषिको कुरा गरौँ, कृषि चाहिँ आज आलुको कुरा गरौँ, 30 ट्रक आलु बङ्गलादेशबाट दिनको आउँछ, त्यहाँ चाहिँ गभर्मेन्टले 30% त्यसमा क्यास इन्सेन्टिभ दिइराखेको छ। आज इन्डियाबाट हाम्रो लसुन, प्याज, तपाईँको कागती सबै कुरा आइराखेको छ।
सबै आइरहेछ। हजुर, सब आइरहेको छ।
त्यसमा चाहिँ उहाँहरूले धेरै सब्सिडी दिइराख्नु भएको छ, 15 देखि 20% इन्सेन्टिभ र सब्सिडी दिइराख्नु भएको छ।
हजुर हजुर,
हाम्रो ड्युटी चाहिँ 5% मात्रै छ, तर हाम्रो उत्पादन इन्डिया जाँदाखेरि एउटा मात्रै उत्पादन जाने चाहिँ हाम्रो चाहिँ तपाईँको यो के भन्छ
हाम्रो जिन्जर अलैँची गइराखेको छ।
जिन्जर
हजुर हजुर,
अदरकको कुरा गरौँ, अदुवाको कुरा गरौँ। अदुवामा जाँदाखेरि जब उहाँहरूलाई जरुरी हुन्छ इन्डियालाई तब किनिदिन्छ, होइन भने नन ट्यारिफ ब्यारियर लगाएर रोकिदिन्छ, क्वारेन्टिनको नाउँमा, यसको नाउँमा, उसको नाउँमा।
रोकिदिन्छ। हजुर,
अहिले भर्खरै सुनियो सबै किसिमको हाम्रो हर्ब्सहरू, हाम्रो जडीबुटीहरू रोकिदिएको छ।
रोकिराखेको छ। हो,
आज बङ्गलादेशले के गरिराखेको छ भने ब्ल्याक कार्डमम हामी सबभन्दा बढी उत्पादन गर्छौँ। बङ्गलादेशले त्यसमा चाहिँ $250 को अदुवालाई $900 को भ्यालुएसनमा 54% भन्सार लिन्छ, 54%।
हजुर।
हामी इम्पोर्ट गर्दाखेरि आलुमा उनीहरूको अथवा इन्डियाबाट इम्पोर्ट गर्दाखेरि 5% मात्रै भन्सार लिन्छ। यो चाहिँ यो भयो भने किसान कसरी बलियो हुन सक्छ?
यसमा जुन हाम्रो साफ्टा छ नि अध्यक्षज्यू, त्यसमा सहमतिहरू छ।
हजुर
अब
हजुर,
यो साफ्टाको नियम अन्तर्गत हामी निर्यात गर्न सक्दैनौँ। जस्तै यहाँले भन्नुभयो जस्तो एन्टी डम्पिङ एक्ट लगाएर अरू गैर भन्सार करहरू त बढाएको देखिन्छ।
साप्टाको एक हजुर हजुर
यस साफ्टाको प्रावधान अन्तर्गत हामी यसलाई यी सरलीकरण गर्न सक्ने स्थिति छैन।
पक्कै पनि छ, तर के हो भने रेसिप्रोकेट हुनु पर्यो, रेसिप्रोकेट हुनु पर्यो।
हजुर,
जब हामी चाहिँ बङ्गलादेशको एग्री प्रडक्ट 5%मा यहाँ चाहिँ भित्रै आउँछौँ भने हाम्रो सामान पनि त्यहाँ 5%मा जानु पर्यो।
भित्र छौँ, त्यतिमा गर्नु पर्यो। हजुर
यो कुरा धेरैचोटि हामीले गभर्मेन्टलाई गऱ्यौँ। अब किसानहरू त गभर्मेन्टसम्म पुग्न सक्दैन। मैले आफ्नो जबदेखि म कृषिमा लागेँ त्यसपछि चाहिँ मैले यो कुरा धेरैचोटि प्रधानमन्त्रीज्यूदेखि लिएर अर्थमन्त्रीज्यूदेखि लिएर सबै ठाउँमा कुरा गरेँ। यो गलत हो, यो गर्नुपर्छ भन्नुहुन्छ, तर चाहिँ भइराखेको छैन। म एउटा सानो इक्जाम्पल दिन्छु बङ्गलादेशको बारेमा, यो चाहिँ भन्नै पर्ने कुरा हो।
हजुर,
हाम्रो चाहिँ आलु र धागो दुईटा चाहिँ बङ्गलादेशले यो काकडबिट्टा बोर्डर, बङ्गलाबन्द बोर्डर जुन उनीहरूको छ त्यसको लागि ब्यान गरिराखेको छ। त्यसलाई चाहिँ जान दिँदैन, छिर्न दिँदैन त्यो बोर्डरबाट। आलु र धागो त्यो चाहिँ त्यहाँबाट एक्सपोर्ट हुन दिँदैन।
धागो
जबकि हामी त्यो एउटा जुसै नभएको प्राण जुस भन्ने छ, त्यो जुसै होइन वास्तवमा, त्यो चाहिँ हामी चाहिँ काकडबिट्टा बोर्डरबाट ल्याउन दिइराखेका छौँ। उनीहरूको आलु चाहिँ हामी 30 ट्रक दिनको ल्याउन दिइराखेका छौँ, जुन कि जबकि हाम्रो जान दिएको छैन।
हाम्रो चाहिँ
धेरैचोटि यो कुरा भयो कि यसलाई चाहिँ हामीले पनि काकडबिट्टा बोर्डर होइन, अब चाहिँ हामी पनि त नेपालगञ्ज बोर्डर दिउँ न त उनीहरूलाई, जसरी उनीहरूले भनिराखेको छ बेनापोल बोर्डरबाट लिएर आओ, त्यो चाहिँ ल्याउन सम्भव छैन, किनभने ट्राइपार्ट एग्रिमेन्ट छ, तीनवटा कन्ट्रीको एग्रिमेन्टमा पर्छ।
हजुर,
हामीलाई चाहिँ इन्डियाले बाई रोड चाहिँ बङ्गलादेश जानु पऱ्यो भने एउटै मात्रै बाटो दिएको छ, त्यो हो चाहिँ बङ्गलागञ्ज। अरू बाटोबाट हामी बङ्गलादेश पुर्याउन सक्दैनौँ।
जान सक्दैन। हजुर,
त्यस्तै बङ्गलादेशलाई पनि नेपाल ल्याउनको लागि बाई रोड ल्याउनु छ भने काँकरभिट्टा बोर्डरबाट मात्रै ल्याउन सकिन्छ। त त्यसको मतलब यदि यो चाहिँ हाम्रो गभर्मेन्टले यसमा चाहिँ प्रोएक्टिभ भएर कुरा मात्रै गरेर भएन, अब एक्सनमा जानु पर्यो।
कूटनीतिक पहल जरुरी भयो।
कूटनीतिक पहलले पनि अब नपुग्ने भयो।
हजुर
कूटनीतिक पहल धेरैचोटि गरिसक्नुभयो उहाँहरूले, वाणिज्य मन्त्रालयले कोसिस नगरेको होइन, धेरैचोटि कोसिस गर्यो, तर अब चाहिँ एक्सनमा जानु पर्यो। अर्थ मन्त्रालयको काम हो, अब चाहिँ रोकिदिनु पर्यो। काँकरभिट्टा बोर्डरबाट हामी चाहिँ बङ्गलादेशी सामान चाहिँ आउन दिँदैनौँ भनेर यसलाई चाहिँ हामी चाहिँ नेपालगञ्ज अथवा धनगढी बोर्डरबाट ल्याउँछौँ भनेर भनिदियो भने त सकियो नि त। त्यति हामी गर्न सक्दैनौँ। हामी किन यति चाहिँ कमजोर बनेका छौँ, मैले नबुझेको कुरा हो यो।
हजुर, यसमा अब सरकारको प्रतिबद्धताको स्तर चाहियो। अहिले यहाँहरू उद्योगिक व्यवसायहरू, यहाँ लगायत उद्योगिक व्यवसायहरू अहिले के सोच्नुहुन्छ?
हजुर
अब अघि यहाँले उल्लेख गरे जस्तो अब देश आर्थिक एजेन्डामा अगाडि बढ्यो, समृद्ध नेपाल सुखी नेपाली भन्ने सरकारको जुन नारा छ त्यो सार्थक रूपमा अगाडि बढ्छ, अब हामी लगानी बढाउँछौँ भन्ने यहाँहरूको लगानीको कन्फिडेन्स, प्रतिफल पनि प्राप्त गर्छौँ, समस्याहरू घट्दै गए, पावर जुन विद्युत आपूर्तिको समस्या थियो क्रमशः समाधान हुँदै गयो भन्ने सोच राख्नुहुन्छ।
हजुर हजुर।
तर अहिलेसम्म त्यसको यहाँहरूको सोचलाई यथार्थले त्यति प्रतिनिधित्व गरेन नि, होइन? किन उद्योग र उत्पादन क्षेत्रमा लागत बढ्न सकेन, खास गरी म्यानुफ्याक्चरिङ क्षेत्रमा चाहिँ लगानी बढ्न सकेन र उत्पादन बढ्न नसकेको अवस्था छ नि, होइन? होइन अध्यक्षज्यू?
होइन, यो कुरा सही होइन। उत्पादन क्षेत्रमा चाहिँ लगानी अहिले आउँदो दिनमा धेरै नै बढेको छ।
हजुर,
जस्तै अहिले कन्स्ट्रक्सन बेस इन्डस्ट्री जस्तै सिमेन्ट भयो, डन्डी भयो, यसमा त उत्पादन हाम्रो अब यसमा चाहिँ एकदमै बढेको छ होइन।
यसमा चाहिँ हजुर, यसमा झन्डै झन्डै आत्मनिर्भर हुनेतिर गयौँ।
अरू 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 आत्मनिर्भर, मलाई लाग्छ आत्मनिर्भर भन्दा पनि बढी नै उत्पादन हुन्छ जस्तो मलाई पर्सनली लाग्छ।
हजुर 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 हजुर,
तर जे होस् कमसेकम हामी आत्मनिर्भर त पक्कै हुन्छौँ। त त्यसैले लगानी नभएको होइन। हाइड्रो पावरमा धेरै उद्योगहरूमा अहिले चाहिँ विदेशी लगानी पनि भएको छ।
एक हिसाबले हेर्दा पूर्वाधारपट्टि लगानी बढिराखेको छ, यो वस्तु उत्पादनतिर त्यति हुन सकेन, होइन?
हजुर। र अर्को जसरी टुरिज्म सेक्टरमा धेरै नै लगानी भएको छ।
होइन अध्यक्ष?
यहाँ चाहिँ 5 तारे होटलहरू आउने क्रम छँदैछ। हाम्रो गुलियान समूहको पनि एउटा हायत होटल चाहिँ चाँडै जनवरीदेखि सुरु हुने छ।
हजुर
त त्यो हिसाबले चाहिँ लगानी चाहिँ पक्कै भएको छ। यो कुरा ठिक भन्नुभयो। उत्पादनशील उद्योग, यो चाहिँ इन्फ्रास्ट्रक्चर रिलेटेड उत्पादनशील उद्योगमा बढी लगानी भयो, अरूतिर बढी लगानी हुन सकेको छैन त्यो।
हजुर,
तर अब चाहिँ त्यो हुने क्रम बढ्छ बिस्तारै, किनभने अब सम्भावना पक्कै पनि छ।
यो बढ्न सक्ने सम्भावनाहरू बढेको देखियो। अब अलिकति यहाँहरूको अहिले धेरै नै काम गरिराख्नु भयो कृषि क्षेत्रबारे अलिकति त हामीले कुराकानी गऱ्यौँ।
हजुर
जस्तो अहिलेको जुन अवस्था छ, खास गरी अब कृषि क्षेत्रका धेरै समस्याहरू छन् अहिले।
हजुर
भन्न त अब 62 वर्ष भयो नेपालको योजनाबद्ध विकास सुरु भएको, प्रथम योजनादेखि 62-63 वर्ष भयो र प्राय हरेकचोटि कृषिलाई प्राथमिकता दिइँदै आइयो, तर कृषि क्षेत्रको अवस्था सुधार हुन सकेन।
हजुर।
अहिलेको कृषि क्षेत्रको अवस्था कस्तो छ? खास गरी कृषिमा लाग्नेलाई आकर्षण त्यति देखिएन नि, होइन? होइन अध्यक्षज्यू, यहाँहरू त गरिराख्नु भएको छ, तर नेपालका अहिले धेरै ठाउँमा जग्गा बाँझोहरू, काम गर्ने मान्छे नपाइने, विधि जुन जनशक्ति छ त्यो पलायन हुने अवस्थाले कृषिमा हाम्रो स्थिति हुन त अब यहाँ उर्वर भूमि छ, राम्रो पानी पऱ्यो भने अब रेकर्ड उत्पादन, धानको रेकर्ड उत्पादन भयो, मकैको पनि भयो, यद्यपि हामी आयात पनि गरिराखेका छौँ।
यसमा हजुर हजुर
यो काहीँ न काहीँ एउटा चाँजो पाँजो कृषिमा मिलिराखेको छैन, होइन?
एकदमै एकदमै।
यो चाँजो बाँझो नमिल्नमा अघि हामीले कुरा गऱ्यौँ, एक त के हो भने ट्यारिफकै समस्या छ उत्पादन नबढ्नमा, खास गरिकन तरकारी र फलफुलको कुरा गर्दाखेरि त्यो ट्यारिफकै समस्या छ।
हजुर, हो,
अब चाहिँ धानको कुरा गर्नुभयो, एकातिर चाहिँ हाम्रो उत्पादन बढी छ जुन कुहेर जाने चाहिँ म देखिराखेको छु। अर्कोतिर चाहिँ हामी धेरै ठुलो हिसाबमा चामल र धान, मसिनो धान चाहिँ इम्पोर्ट गरिराखेका छौँ।
गरिरहेका छौँ।
मोटो धान हामीले इम्पोर्ट गरेको छैन, हामीसँग बढी नै छ।
हो,
यो के हो भने मिसम्याच हो। यो हामीलाई चाहिने सामान हामी उत्पादन गर्दैनौँ, हामी नचाहिने सामान चाहिँ हामी बढी उत्पादन गरिराखेका छौँ। आज 70% जनताले, नेपालको 70% आम पब्लिकले खाने मसिनो राइस हो, एरोमेटिक लङ ग्रेन राइस भन्छौँ नि हामी, त्यस्तो त्यो भेराइटी नै हामीसँग धेरै छैन।
हजुर। नेपालीहरूको अलिकति अब विभिन्न कारणले अलिकति स्तर बढ्यो अनि हामी उत्पादन मोटा धान हुन थाल्यो, चामल मसिनो खान थाल्यौँ।
स्तर बढ्यो त्यो विदेश, हजुर, मसिनो खान थाल्यौँ। त्यसले गर्दाखेरि यसमा चाहिँ सरकारले को ध्यान आकर्षण मैले धेरैचोटि गराएँ, तर अहिलेसम्म त्यसको एक्सनमा आएको छैन। त्यो चाहिँ बृहत योजना चाहिँ त्यसमा आउनु जरुरी छ। मकैको जहाँसम्म सवाल छ, मकै चाहिँ त्यो के हो भने स्टोरेज नपुगेर चाहिँ हामीलाई गाह्रो भइराखेको छ किसानहरूलाई भएको। म किसानको पक्षबाट बोल्दैछु।
हजुर हजुर हजुर,
यो चाहिँ मकैको कुरा गर्नुभयो, मकैमा चाहिँ स्टोरेजको समस्या छ, किनभने यसमा ढुसी चाँडै लाग्छ। स्टोरेज पनि के हो भने अलिकति यो ड्राई स्टोरेज चाहिन्छ, ड्राई हुन खालको स्टोरेज चाहिन्छ।
हो हो हो,
होइन भने किसानहरूको लागत 14-15 रुपियाँ हुन्छ, 9 रुपियाँसम्म बेच्न चाहिँ बाध्य हुन्छन्। पानी पर्छ, त्यो हार्भेस्ट भएको बेलामा पानी पऱ्यो भने 9 रुपियाँसम्म बेच्न मैले आफैले देखेको छु, किसानहरूले मिल्काइदिइराखेको पनि देखेको छु।
हजुर हजुर
त त्यो समस्या नहोस्। आज मलाई लाग्छ 30 रुपियाँभन्दा बढी होला, मलाई एक्ज्याक्ट त भाउ थाहा भएन, तर 30 रुपियाँभन्दा बढी होला। अब चाहिँ हार्भेस्ट हुने बेला आउँदैछ, अब 10-15 दिनमा हार्भेस्ट हुन्छ, त्यसपछि त्यही क्रम सुरु हुन्छ। त त्यसैले गभर्मेन्टले हरेक ठाउँमा स्टोरेज बनाउनु जरुरी छ। र यसलाई अगाडि लैजानु छ भने अहिले हामीले 6000 करोड 60 अरब रुपियाँ चाहिँ गभर्मेन्टले चाहिँ सब्सिडी दिइराखेको छ कृषिमा। त्यो किसानहरूको चाहिँ क्यापेसिटी बिल्डिङको लागि र किसानलाई फाइदा होस् भनेर दिएको। यदि 6000 करोड रुपियाँ वास्तवमा किसानसम्म पुगेको भए हामीलाई 3 खर्बको चाहिँ उत्पादन बढ्थ्यो हरेक वर्ष,
हजुर।
5 दोबर भएर आउँछ। कृषिमा 1 रुपियाँ लगाउनुहुन्छ भने त्यो 5 रुपियाँ भएर आउँछ,
वास्तविक किसानसम्म यो पुगेन।
पुगेन। यो बालुवामा पानी हालेको जस्तो भयो,
सरकारको लगानीको प्रतिफल प्राप्त हुने अवस्था देखिएन अहिलेको।
छँदै छैन।
हजुर,
म ग्राउन्ड रियालिटीबाट, ग्रासरुट लेभलबाट कुरा गर्दैछु। यो 6000 करोड बालुवामा पानी हालेछ। अब यसलाई चेन्ज गरेर, अब यो समस्या त सबैलाई थाहा छ, तर यसको सोल्युसन दिनु पर्यो।
हो।
यसको सोल्युसन भनेको के हो भने हरेक गाउँपालिका नगरपालिकामा एउटा कृषि समन्वय केन्द्र हुनु पर्यो। त्यसले चाहिँ आज यो किसानलाई भएको समस्या चाहिँ ट्र्याक्टरको पनि छ। ट्र्याक्टर अहिले 1000 रुपियाँ घन्टामा उनीहरू लिन चाहिँ बाध्य भएका छन्, जबकि सरकारले ट्र्याक्टरमा धेरै पैसा लगानी गरेको छ। त त्यो चाहिँ कृषि समन्वय केन्द्रबाट त्यहाँबाट चाहिँ एक्सपर्ट पनि त्यहीँबाट प्राप्त हुनु पर्यो। त्यहाँको किसानहरूलाई उनीहरूको सबभन्दा पहिले त रेकर्ड हुनु पर्यो, त्यहाँ कुन किसानसँग कति जग्गा छ, कुन किसानसँग के के छ, कति मान्छे छन् घरमा काम गर्ने, छ कि छैन। त्यो हिसाबले चाहिँ यदि कसैले गर्न सक्दैन भने जससँग जग्गा छैन त्यसलाई चाहिँ लिजमा दिलाइदिनु पर्यो। त्यो सबै काम लोकल लेभलमा हुनु पर्यो। र त्यस्तै आज कस्टम हायरिङ सेन्टर पनि त्यहीँ हुनु पर्यो। त्यसमा चाहिँ गभर्मेन्टले सब्सिडी दिने हो, त्यो चलाउने चाहिँ त्यहीँको एउटा कमिटी बनाएर, त्यही किसानहरूको कमिटी बनाएर त्यसमा चलाउने हो। त्यो भयो भने ट्र्याक्टरको चाहिँ घन्टाको कस्ट चाहिँ घटेर 1000बाट घटेर 400देखि 500 रुपियाँमा आउँछ। बिउ यदि दिने हो त्यो कति दिने हो, खाद दिने हो भने कति दिने हो, त्यो चाहिँ त्यहाँ भएको जग्गाको हिसाबमा चाहिँ हिसाब गरेर दिन सकिन्छ।
अहिले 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 जस्तो अब अहिले कृषिमा लाग्नेहरूको गुनासो,
हजुर
अहिले जुन भूमिको खण्डीकरण भयो, अब हाम्रो अंश बन्डा दिनेदेखि लिएर विभिन्न कारणले यी खण्डीकरण भयो र कतिपय ठाउँमा अब ठुलो धान खेत हुने फाँटमा अहिले बस्तीहरूको बसे, योजनाबद्ध रूपमा विकास भएन र जुन जे जति भूमिको खण्डीकरण भएको छ त्यसमा व्यावसायिक खेती गर्न असम्भव छ र अर्को परम्परागत रूपमा जसले गरिराखेका छन् उहाँहरूले चाहिँ मलखादमा पहुँच, कृषि ऋणमा पहुँच छैन, सिँचाइको अभाव छ।
हजुर हजुर हजुर।
यसले गर्दाखेरि व्यावसायिक रूपमा गर्नेलाई नि अप्ठ्यारो, परम्परागत रूपमा गर्नेलाई नि अप्ठ्यारो भन्ने स्थिति छ। यहाँले भन्नुभएको जस्तो धेरै माइक्रो लेभलमा गएर मेहनत गरेर यी चिजहरू गर्न जरुरी छ गाउँ गाउँ, गाउँ गाउँ, नगर नगरसम्ममा।
एब्सोल्युटली, एब्सोल्युटली। हजुर
र यो अहिले जुन स्थानीय निकायलाई सरकारले अधिकार दिएका छ नि अध्यक्षज्यू, कृषि भूमि,
हजुर हजुर,
आवास भूमि, उद्योग, औद्योगिक क्षेत्र, यसले के सुधार गर्न सक्छ? यी चिजहरूमा सुधार हुन सक्छ?
पक्कै पनि सुधार हुन्छ, किनभने यो अहिले लोकल गभर्मेन्ट त त्यहीँको गभर्मेन्ट हो नि, उनीहरूको त कमिटमेन्ट चाहिँ त्यहाँको त्यहीँ छ नि।
हजुर
त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ बाध्य भएर पनि त्यहाँ चाहिँ सुधार गर्नै पर्छ। र यो त्यो मैले भनेको जुन अघि मैले भने नि, सबै चाहिँ फेसिलिटी त्यहीँबाट पाउने हो भने किसानले पैसा चाहिँ यताउता जाँदैन।
हजुर,
किसानको हातमा चाहिँ सब्सिडी चाहिँ किसानले पाउनु हुँदैन कि अब सुविधा चाहियो सबै।
सुविधा चाहियो। अहिले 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 मल
आज किसान काम गर्ने मान्छेलाई एउटा चाहिँ सिप चाहियो, उसलाई बाटो देखाइदिनु पर्यो। आज हामी अहिले करिब करिब 1000 किसानसँग मिलेर काम गरिराखेका छौँ। उहाँहरू चाहिँ अब बिस्तारै चाहिँ अब एक लेभलबाट अर्को लेभलमा जाँदै हुनुहुन्छ। उनीहरूको चाहिँ उत्पादन बढ्दो छ, उनीहरूको चाहिँ हामी अर्ग्यानिक खेती गराउँछौँ सबै। यो पनि एउटा ठुलो कुरा हो कि हाम्रो इनपुट कस्ट एक वर्षपछि धेरै घटेर जान्छ, किनभने हामीलाई बाहिरबाट केही पनि खाद किन्नु परेन, न युरिया किन्नु पर्यो, न डिएपी किन्नु पर्यो, न विषादी किन्नु पर्यो।
यहाँहरू जस्तो कृषकहरूका उत्पादनहरू किनिदिनुहुन्छ यहाँहरू र कृषि खेती गर्नलाई?
हजुर, हामी किनिदिने मात्रै होइन, हामी उनीहरूलाई सिप पनि सिकाउँछौँ।
हजुर
हामी उनीहरूलाई सिँचाइको व्यवस्था छैन भने त्यो पनि गर्छौँ, त्यो हामी फ्रीमा गर्छौँ। त्यसपछि हामी उनीहरूलाई बिउहरू चाहिन्छ अथवा केही त्यस्तो चाहिन्छ, यदि छैन भने उनीहरूसँग त्यसमा चाहिँ हामी चाहिँ एउटा सफ्ट लोन दिन्छौँ। त्यो भनेको चाहिँ निर्ब्याजी चाहिँ लोन दिन्छौँ। पछि हार्भेस्ट भएको बेलामा उनीहरूले बेच्न सक्यो भने आफै बेचे पनि भयो, सकेन भने चाहिँ हामी किन्छौँ।
हजुर,
अर्ग्यानिक फार्मिङ गराउँछौँ। हाम्रो प्रिन्सिपलै अर्ग्यानिकमा हो। हामी चाहिँ खाद बनाउन पनि त्यहीँ सिकाउँछौँ। हामी चाहिँ उनीहरूलाई चाहिँ त्यो विषादी, त्यो अर्ग्यानिक विषादीहरू बनाउन पनि त्यहीँ सिकाउँछौँ।
अर्ग्यानिक खेतीको सम्भावना छ अहिले। अब सरकारले पनि अर्ग्यानिक देश बनाउने भनेर भनिराखेको छ। अब त्यो हुन त कति बेला। अर्को एउटा सधैँ चर्चामा रहने, हामीहरूले नि प्रश्न उठाइराख्ने बजारको जुन समस्या छ अध्यक्षज्यू, अब भारतबाट ठुलो रूपमा सब्सिडिज प्राप्त उत्पादनहरूको नेपाली बजारमा खुला आगमन र हाम्रो लागत नै बढी र प्रतिस्पर्धा गर्न नसक्ने अवस्था र उत्पादन, धान उत्पादन रेकर्ड उत्पादन भए पनि कृषकलाई खासै लाभ नपुग्ने, बेलामा त्यसको भाउ नपाउने, कम्ता मूल्यमा बेच्नुपर्ने र त्यही सामान फेरि हामीले विदेशबाट महँगो मूल्यमा ल्याउनु पर्ने र कृषकको अवस्थामा चाहिँ खासै सुधार हुन नसकेको अवस्था छ।
हजुर हजुर,
यसलाई कसरी सम्बोधन गर्न सकिन्छ?
यो एकदमै त्यति गाह्रो काम होइन। यो मैले अघि भने, अहिले पनि फेरि रिपिट गर्छु। एक त के हो भने गभर्मेन्टले नन ट्यारिफ ब्यारियरहरू, क्वारेन्टाइनहरू बोर्डरमा लगाउनुपर्छ एउटा। त्यसपछि के हो भने ब्रान्डिङ गरेर अर्ग्यानिक को मार्केटिङ हुनु पर्यो। त्यो हामी गर्दैछौँ, गोल्यान समूहले गर्दैछ। हामीले आफ्नो ब्रान्डैको नाउँ माटो राखेका छौँ।
हजुर,
त्यसमा चाहिँ हामी अब पुरा अधिराज्यभरि नै मार्केटिङ गर्छौँ। अब जुन हामी किन्छौँ यो बिचमा, यसमा बिचौलिया
यहाँहरूको उत्पादनको माग छ,
माग त धान्नै नसक्ने गरी माग छ।
धान्नै नसक्ने छ है।
हामी किसान
अहिले बिखादी धेरै धेरै हाल्ने चलन आयो र स्वास्थ्यप्रति अलिकति सजग मान्छेहरूले अर्ग्यानिक
हो यसले चाहिँ क्यान्सर हुन्छ, पेटको रोग, काठमाडौँमा पेटको रोग नहुने कोही मान्छे छ?
हो, कोही मान्छे छैन है।
छैन। किन त?
हजुर, ए हजुर हजुर,
यो चाहिँ हामी विषादी खाएर भइराखेका छौँ। यो विषादीयुक्त हामी साग खान्छौँ, हामी पातहरू खान्छौँ, हामी चाहिँ सबै किसिमको फलहरू खान्छौँ। इन्डियाबाट आएको चाहिँ चोखो हो भनेर होइन, चाइनाबाट आएको चाहिँ एप्पल चाहिँ राम्रो होइन, कुनै हालतमा खानै हुँदैन, किनभने त्यसलाई चाहिँ त्यसमा चाहिँ एकदमै व्याक्स लागेको हुन्छ र भित्र पनि के के हालेको हुन्छ हामीलाई थाहा छैन।
हजुर, टल्किने एकदम बाहिरै, हजुर, नबिग्रिने
हो, र त्यो इन्डियाबाट आएकोमा पनि हाम्रो यो खरबुजाहरूमा चाहिँ इन्जेक्सन लगाएको हुन्छ, के के गरेको हुन्छ, कलर गरेको हुन्छ। यो परवलदेखि लिएर धेरै भिन्डीहरू यस्तोहरूमा चाहिँ कलर गरेको हुन्छ। त्यसको भिडियो नै अभाइलेबल छ अन साइट। तर मेन यसको सोल्युसन भनेको के हो भने चाहिँ फार्मर टु कन्ज्युमर, यो जबसम्म डाइरेक्ट चेन बस्दैन, यो भ्याल्यु चेन चाहिँ जुन मैले अघि ब्रान्डिङको कुरा गरेँ, टेक्सटाइलको पनि, यसमा पनि ब्रान्डिङ गरेर ठुलो ठुलो जस्तै इन्डियामा रिलायन्स फ्रेस आएको छ या अरू अरू कम्पनीहरू छन् यस्तो, जबसम्म त्यस्तो कम्पनीहरू आउँदैन र त्यो डाइरेक्ट मार्केटिङ हुँदैन र तिनीहरूको मोटो चाहिँ प्रफिट कमाउने मात्रै हुँदैन।
कन्ज्युमर।
यो के हो भने किसानलाई मारेर चाहिँ र कन्ज्युमरलाई मारेर प्रफिट कमाउँ भन्ने जुन अहिले जुन वातावरण छ नि, यसबाट चाहिँ उम्किनु पर्यो, देश चाहिँ यसबाट उम्किनु पर्यो।
छ। हजुर
यो चाहिँ मैले सुरुवात गर्दैछु। यो मैले सुरुवात गरेपछि मलाई लाग्छ अरूले पनि फलो गर्छ। यो हामी चाहिँ कमर्सियल फार्मिङ पनि 200 बिघामा गर्दैछौँ। त्यसमा चाहिँ किसानहरूलाई चाहिँ गाह्रो नपर्ने गरी उनीहरूसँग कम्पिट गर्ने होइन कि कम्प्लिमेन्ट गर्ने हो। जुन कुरा उनीहरूले उत्पादन गर्न सक्दैन, जसरी धेरै टाइम लाग्ने, 3 वर्ष 5 वर्ष लाग्ने धेरै कुराहरू उहाँहरूले उत्पादन गर्न सक्नु हुँदैन, त्यो चाहिँ हामी उत्पादन गर्छौँ। बिस्तारै उनीहरूको जब स्तर बढ्दै जान्छ अनि त्यो पनि उनीहरूलाई उत्पादन गर्नको लागि केही जग्गा 10% जग्गामा गर्नुहोस् भनेर हामी चाहिँ उनीहरूलाई इन्करेज गर्छौँ। त्यस्तै अहिले हामी हर्ब्सको एक किसिमको उत्पादन छ यहाँ, तर हामी चाहिँ अहिले जस्तै म एक्जाम्पलको लागि लेभेन्डरको कुरा गरौँ।
हजुर
लेभेन्डर भनेको एउटा चाहिँ फुल हो, त्यो चाहिँ हामी चाहिँ विश्वभरि यति ठुलो मात्रामा एक्सपोर्ट गर्न सक्छौँ, कहीँ उत्पादन छैन त्यसको। इन्डियामा चाहिँ त्यो खासै जग्गा छैन, त्यसको डिमान्ड असाध्यै छ। हाम्रो पहाडी भेगमा जहाँ मान्छे छैन, यो एकचोटि लगाइदिएपछि त्यसमा खासै मान्छे चाहिँदैन।
हजुर,
अहिले हामी यसलाई पाइलट प्रोजेक्टको हिसाबमा चाहिँ रोल्पाभन्दा अलि माथि माग चाहिँ असाध्यै माग छ।
यसको माग चाहिँ छ संसार।
हामी चाहिँ बाइब्याक ग्यारेन्टी गरेर गराउँछौँ नि त, गर्ने चाहिँ किसानले हो।
हजुर
यसमा चाहिँ फालेको जग्गामा लगाउन मिल्छ, यो खासै यसको चाहिँ हेरचाह गर्नु पर्दैन।
हजुर,
जहाँ हिउँ पर्यो त्यहाँ नै राम्रो हुन्छ, सबभन्दा राम्रो हुने नै हिउँ हुने ठाउँमा।
हिउँ
यस्तो चाहिँ हामी धेरै उत्पादनहरू चाहिँ अहिले ट्रायलमा गर्दैछौँ। हामी चाहिँ ड्रागन फ्रुटको ट्रायल गर्दैछौँ, त्यो झापामै हुन्छ। लास्ट इयर हामीले स्ट्रबेरी गऱ्यौँ फार्मरहरूको फिल्डमा, त्यसमा चाहिँ उनीहरूलाई धेरै राम्रो नाफा भयो। अब यो मान्छे पाउँदैन भन्ने पनि यो चाहिँ एउटा चाहिँ भ्रम हो क्या हाम्रो मनमा, किनभने कृषिमा फाइदा थिएन। जब फाइदा हुँदैन भने मान्छे लाग्दैन।
लाग्दैन, आकर्षण भएन।
अब फाइदा आकर्षण पैदा गर्नु पर्यो।
हजुर,
हामी चाहिँ आकर्षण पैदा गर्दैछौँ किसानहरूको लागि। अब यो आकर्षण एकचोटि पैदा भएपछि त्यसपछि आफै आउँदैछन्। अब अहिले हामीसँग 1000 मान्छे जुटेका छन् भने अर्को वर्षको लागि हामी पनि गर्छौँ, हामी पनि गर्छौँ भनेर अहिले पनि ओहिरिँदैछ। मलाई लाग्छ अब यो एक महिनाभित्र या 1.5 महिनाभित्र 5000 किसान हामीसँग जुट्छन्, हामी चाहिँ स्ट्रबेरी गर्न चाहन्छौँ भनेर। त यो भनेको के हो भने एउटा सुरुवात हो यो।
यसका सम्भावनाहरू देखियो तर पहिचान गर्नु पर्यो र त्यसलाई उपयोग गर्न सक्नु पर्यो, होइन?
एकदमै यो काम चाहिँ सरकारले गर्न सक्दैन।
नत्र अहिले सक्दैन।
हेर्नुहोस्, यो सबै कुरा सरकारको माथि टाउकोमा हालेर हुँदैन।
हजुर,
सरकारलाई त मेरो एकदमै रिक्वेस्ट भनौँ, किसानहरूको तर्फबाट मैले बोल्नु पर्दाखेरि यो चाहिँ इम्पोर्टलाई चाहिँ डिस्करेज गर्नु पर्यो। यसमा चाहिँ यो भन्नु भएन कि खानको लागि पुग्दैन। हामी हरेक कुरा त बाहिरबाट विदेशबाट ल्याएर गरिराखेका छौँ भने अलिकति महँगो भयो भने हामी जब एरोमेटिक राइस किनेर खान सक्छौँ भने, त्यो 200 रुपियाँ किलोको राइस किनेर खान सक्छौँ भने विदेशको, हामी अलि महँगो तरकारी पनि किनेर खान सक्छौँ। हामी अलिकति महँगो नेपालमा भएको फ्रुट्स खाउँ न, नेपालमा भएको तरकारी खाउँ न, किन हामीलाई विदेशी तरकारी चाहियो? त्यो म त आम जनतालाई पनि एउटा चाहिँ यही टेलिभिजनको तर्फबाट चाहिँ एउटा मेसेज दिन चाहन्छु र आह्वान पनि गर्न चाहन्छु। यहाँहरूले पनि कमसेकम नेपाली उत्पादन किनिदिनुहोस्, नेपाली उत्पादनलाई प्रायोरिटी दिनुहोस्। हामीले नेपाली सबैले विदेशी सामान किन्न छोड्यो भने अटोमेटिकली इम्पोर्ट बन्द हुन्छ। म चाहिँ अहिले कृषिको मात्रै कुरा गरिराखेको छु, अरू सबैको कुरा होइन।
हरेक चिजमा
हाम्रो उत्पादन हुने सामान हामी खाउँ, त्यो हुने बित्तिकै हाम्रो किसानहरू बलियो हुन्छन्, हामी देश पनि बलियो हुन्छ, हाम्रो धेरै पैसा चाहिँ बच्छ।
जानुहोस्, विदेश जानबाट रोकिन्छ, व्यापार घाटा कम हुन्छ र जनस्वास्थ्यमा नि यसले राम्रो असर पार्छ, अर्थतन्त्र अगाडि बढ्छ, रोजगारी बढ्छ।
हजुर, एकदमै एकदमै
हस् हस् अध्यक्षज्यू, अब हामी आशा गरौँ नेपाल समृद्ध, नेपाल सुखी, नेपालीको अभियानमा अगाडि बढोस्, कृषि लगायत हरेक उद्योग उत्पादन क्षेत्रको उत्पादन बढोस्, यो व्यापार घाटा कम हुँदै जाओस्, रोजगारी बढोस्, अर्थतन्त्रले गति लियोस्, हामी त्यही आशा गरौँ।
हामी बनाउँछौँ, हामी मिलेर बनाउँछौँ।
हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु अध्यक्षज्यू।
धन्यवाद, तपाईँको धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को हप्ता अर्को विषयमा यस्तै छलफल बस रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कार्यक्रममा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।